पासपोर्ट ठेक्का प्रकरणले नयाँ मोड लिएको छ। यसअघि पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउबाको मात्रै नाम जोडिएकोमा अब पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको नाम पनि सिधै मुछिएपछि यो प्रकरणले नयाँ मोड लिएको हो। परराष्ट्र मन्त्रालयका कानून उपसचिव पुष्कर राज नेपालले अख्तियारमा दिएको बयान साँच्ची नै सनसनीपूर्ण छ। उनले कुनै लुकीछिपी होइन, सिधै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकक्षमा बसेर ठेक्कालाई दुई भागमा बाँड्ने योजना बनेको खुलासा गरेका छन्। देशको कार्यकारी प्रमुखले नै ठेक्का पट्टाको प्राविधिक विषयमा यसरी चासो राख्नु र नियम मिचेर टुक्र्याउन लगाउनुलाई नीतिगत भ्रष्टाचारको चरम नमुना मानिएको छ। यो प्रकरणमा सबैभन्दा रोचक र बिझाउने कुरा के छ भने देश चलाउने दुई ठूला दलहरूले राज्यको ढुकुटीमा कसरी भागभन्डा गरे भन्ने प्रमाण फेला परेको छ। एउटा ठेक्का कंग्रेस नेता सुनिल थापाका छोरा सिद्धार्थ थापाको संलग्नता रहेको विदेशी कम्पनीलाई दिएको थियो भने अर्को ठेक्का एमाले नेताहरूसँग निकट रहेका मणिन्द्र राज मल्लको एजेन्सीलाई सुम्पिएको थियो। यसरी दुवै दलका नजिकका मान्छे र बिचौलियालाई खुसी पार्नकै लागि मात्रै एउटै हुनुपर्ने ठेक्कालाई जबरजस्ती दुई टुक्रा पारिएको देखिन्छ। यसले जानी जानी राज्यलाई अरबौंको नोक्सानी भएको छ। अख्तियारको दाबी अनुसार राहदानीको काम गर्ने सफ्टवेयर पहिलेदेखि नै हुँदाहुँदै त्यसलाई काम नलाग्ने घोषणा गरिएको थियो। नयाँ ठेक्का गर्दा राज्यलाई अरबौं रुपैयाँ थप आर्थिक भार पर्ने थाहा पाउँदा पाउँदै पनि नेता र कर्मचारीहरूको मिलेमत्तोमा यो काम गरिएको पाइएको छ। यो केवल लापरवाही मात्र नभई राज्यको सम्पत्ति लुटेर आफ्नो खल्ती भर्ने बदनियतपूर्ण खेल हो। अख्तियारले 18 जना कर्मचारी र कम्पनीलाई मुद्दा चलाए पनि मुख्य योजनाकार मानिएका नेताहरूलाई भने अझै कानुनी दायरामा ल्याउन सकेको छैन। उपसचिव नेपालले ओलीको नाम किटेरै बयान दिँदा पनि अख्तियारले उनीसँग सोधपुछ नगर्नुले ठूला माछालाई जोगाउन खोजिएको त होइन भन्ने प्रश्न उब्जिएको छ। आर्जु राणामाथि पनि छानबिन भइरहेको भन्दै ढिला सुस्ती गरिएको छ। यो प्रकरणले नेपालको प्रशासनिक संयन्त्र कति निरीह छ भन्ने देखाउँछ। एउटा उपसचिवले प्रधानमन्त्रीको निर्देशन पालना गरेको भन्दै आफूलाई बचाउन खोज्दा प्रधानमन्त्रीको पद र प्रतिष्ठामाथि नै हिलो छ्यापिएको छ। यदि एउटै ठेक्काबाट हुने कामलाई दुईवटा बनाएर राज्यलाई अरबौं घाटा पुर्याइएको हो भने यो नेपाली जनताको रगत पसिनाबाट उठेको करमाथिको ठूलो डकैती हो। राहदानी ठेक्का प्रकरणले नेपालका शीर्ष नेताहरू भ्रष्टाचारको जालोमा कति गहिरोसम्म जेलेका छन् भन्ने प्रश्न पारेको छ। अबको मुख्य प्रश्न यो हो के अदालतले ती शक्तिशाली नेताहरूलाई पनि कटघरामा उभ्याउला कि अन्य प्रकरण जस्तै साना कर्मचारीलाई मात्रै बलि चढाएर यो काण्डलाई पनि चुपचाप पारिएला? यो घटनाले नेपाली राजनीतिको फोहोरी अनुहारलाई फेरि एकपटक उदाङ्गो बनाइदिएको छ।